अर्थ वाणिज्य सम्बन्धी साप्ताहिक कार्यक्रम आर्थिक बहस हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म कृष्णानन्द भट्टको नमस्कार। दर्शकवृन्द, हामीले सदा झैँ यो साता पनि एकजना यस्ता व्यक्तिलाई निम्त्याएका छौँ जो पेसाले इन्जिनियर र लामो समय जाइका एलुमनाई एसोसिएसनमा पनि आबद्ध, हाल उहाँ जाइका एलुमनाई एसोसिएसनको निवर्तमान अध्यक्ष हुनुहुन्छ भने यसै गरी उहाँ नेसनल टेक्नोलोजी सर्भिसेस कम्पनीको प्रबन्ध निर्देशक पनि हुनुहुन्छ भने उहाँ इजरायलका लागि नेपाली राजदूत अन्जान शाक्यको पिता समेत हुनुहुन्छ। उहाँ हुनुहुन्छ दिलरत्न शाक्य। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कस्तो चल्दैछ दैनिकी?
ठिकै छ, आफ्नो पेसामा लागिरहेको छु। रिटायर भइसकेपछि आफ्नै पेसामा प्राइभेटमा चलिरहेको छ।
भनेपछि लामो समय तपाईँ इन्जिनियरको रोलमा प्राधिकरणमा काम गर्नुभयो।
मैले विद्युत कर्पोरेसनदेखि नै काम सुरु गरेको हो। त्यसपछि विद्युत प्राधिकरण भयो। विद्युत प्राधिकरण भइसकेपछि पनि आफ्नै पेसामा लाग्दै थिएँ। 2049 सालमा रिटायर्ड चाहिँ अब भइयो। 49 सालपछि आफ्नो काममा लागिराखेको छु अहिलेसम्म।
भनेपछि के लाग्छ तपाईँलाई विगतको प्राधिकरण र अहिलेको प्राधिकरणको काममा के तपाईँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ आजभोलि?
धेरै अन्तर छ। हुन त साथ चाहिँ अहिले धेरै ठुलो चाहिँ प्राधिकरण भएकोले पनि हुनसक्छ होला। मैले प्राधिकरणमा काम गर्दाखेरसम्म म इन्डिपेन्डेन्टली काम गर्न सक्थेँ। कुनै पनि इमर्जेन्सीको काम पऱ्यो भनेदेखि मलाई चाहिँ सम्झने गर्थ्यो प्राधिकरणले। त्यो बेला चाहिँ म दुईवटा टेलिफोन चाहिँ सँगै राखेर काम गर्थेँ, 24 घन्टा काम गर्ने थिएँ। र नयाँ सरकार आउने बित्तिकै, प्रजातान्त्रिक सरकार आउने बित्तिकै मलाई चाहिँ रिटायर गराइयो। त्यसपछि म चाहिँ फर्केर चाहिँ गइनँ। अरू साथीहरू फर्केर गयो, म चाहिँ फर्कने मैले इच्छा गरेन। आफ्नै पेसा चाहिँ सुरु गरेँ र आजसम्म पनि आफ्नै पेसामा लागिरहेको छु, ठिकै छ। र प्राधिकरणकै काममा अहिले पनि लागिरहेको छु। साथीहरू चाहिँ मलाई सहयोग पनि गरिराखेको छ। मेरो काम भनेकै प्राधिकरणसँग सम्बन्धित हो, तर प्राधिकरणको आफ्नै चाहिँ ठेकदार भएर काम गर्दिनँ। म प्राइभेटको कम्पनीको ठेक्का गर्छु, तर काम भनेको चाहिँ विद्युत प्राधिकरणसँगै सम्बन्धित छ। मलाई सबै साथीहरूले सहयोग चाहिँ गरिआएको छ।
भनेपछि तपाईँको चाहिँ सिभिल इन्जिनियरिङ सम्बन्धी हो, इलेक्ट्रोनिक इन्जिनियरिङ हो?
म सिभिल पनि होइन, इलेक्ट्रोनिक होइन, म इलेक्ट्रिकल इन्जिनियरिङमा हो। खास गरी हाई भोल्टेजको म चाहिँ काम गर्छु। मलाई हाई भोल्टेज सुरुदेखि नै हाई भोल्टेजको काम गरिआएकोले अहिले पनि म हाई भोल्टेजकै काम चाहिँ गर्ने गरिरहेको छु। अब पहिले पहिले चाहिँ त म चाहिँ ट्रान्समिसन लाइनको पनि सब स्टेसनको पनि काम गर्थेँ। आजकल अलिक चाहिँ एनसेल आएदेखि खास गरिकन एनसेलकै काममा म व्यस्त छु। अहिलेसम्म पनि एनसेलको काममा चाहिँ हुवावे मार्फत त्यसैमा बिजी छु अहिले।
तर यो काम त एउटा चुनौतीपूर्ण होइन र?
डेफिनेटली चुनौतीपूर्ण छ। अब म पहिल्यैदेखि बिजुली सम्बन्धी काम गरिआएको कारणले मलाई चाहिँ विश्वास गरेको छ। ठुलो काम हुने बित्तिकै मलाई सम्झना गरेको छ। धेरै प्राइभेट सेक्टरमा पनि मलाई सम्झना गरेको छ।
भने तपाईँलाई के लाग्छ, हिजोको प्राधिकरण चाहिँ सुस्त थियो, अहिले एकदम फास्ट काम गरिरहेको छ जस्तो लाग्छ, या पञ्चायतकालमा चाहिँ काम राम्रो भएको थियो, बिचमा विभिन्न किसिमका सत्ता परिवर्तनले काम नगरेको जस्तो लाग्छ यहाँलाई?
साँच्चै भनौँ भनेदेखि विद्युत कर्पोरेसन छँदाखेरि हामी चाहिँ पारिवारिक रूपमा नै कर्पोरेसन चल्या हो र हामीलाई चाहिँ आफ्नो पावर हाउस बनाउनेतिर चाहिँ सरकारले कहिले पनि ध्यान दिएन, जसले गर्दाखेरि हामी चाहिँ धेरै पछाडि पऱ्यौँ। लोड सेडिङ भएको कारण पनि विद्युत कर्पोरेसनलाई विश्वास नगरेको कारणले गर्दाखेरि भएको हो। हामीले चाहिँ देवीघाट पावर हाउस एउटा बनाउनुको लागि धेरै वर्षसम्म चाहिँ व्यक्तिगत हानथापमा चाहिँ धेरै वर्ष बिताएर गरियो। त्यो कारणले गर्दाखेरि पनि यो चाहिँ हामीले चाहिँ यो आजको समस्या आएको त्यही हो। त्यो बेला कर्पोरेसनलाई विश्वास गरिदिएको भए आज पनि विद्युत कर्पोरेसन हुन्थ्यो होला, प्राधिकरण हुँदैन थियो होला। त्यसलाई चाहिँ एक्सपान्सन गर्ने हिसाबबाट विद्युत कर्पोरेसन गराइ पनि सकेको थियो। क्षेत्र क्षेत्र अनुसार चाहिँ क्षेत्र प्रबन्धक भनेर गरिसकेको थियो। पछि चाहिँ राजनीति चलेर विद्युत प्राधिकरण बनाइयो। विद्युत प्राधिकरण गराउँदाखेरि पनि यो जलस्रोतको चाहिँ काममा निकै प्रब्लम चाहिँ देखिरहेको छु। अहिले पनि हुन त अहिले चाहिँ केही कम भएछ। जलस्रोतमा धेरै चाहिँ एकदम फड्को मार्न खोजिरहेछ। अब सायद अब चाहिँ राम्रै हुन्छ होला।
भनेपछि हिजो पञ्चायतकालमा सुस्त थिए या अहिले चाहिँ कस्तो छ? हिजोको अवस्थाभन्दा अहिलेको अवस्थालाई कसरी निहाल्नु भएको छ खास चाहिँ? र जस्तो निजी क्षेत्रले छ नि त्यतिखेर चाहिँ यो चाहिँ हाइड्रोतर्फ कतिको उन्मुख थिए हैन, तत्कालीन अवस्थामा कस्तो खालको व्यवस्था थियो, अहिले पछिल्लो पटकको व्यवस्थालाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
पञ्चायतको टाइममा चाहिँ सुस्त त सुस्तै हो, तर एक्सपान्सन गर्नेतिर लागेन, तर जे जति थियो त्यो राम्रै चलेको थियो। त्यो बेलामा पनि करप्सन नभएको होइन। करप्सन भन्नाले कर्मचारीको करप्सन भन्दा पनि बाहिरबाट माथिको लेभलबाट नै हुने गरेछ। जस्तो कि चाहिँ सानो जलविद्युतको प्राधिकरणले चलाउँदाखेरि चाहिँ एकदमै घाटामा चाहिँ चलेको थियो। घाटामा चल्नुको कारण पनि कस्तो भनेदेखि चाहिँ कर्मचारीको मिलोमतो र माथिको माथिको मान्छेको मिलोमतोले गर्दाखेरि भएको हो। जस्तो कि चाहिँ यो सानो जलविद्युतलाई चाहिँ लिजमा दिने भनेर जुन प्राधिकरण आउने बित्तिकै गरियो, त्यसले गर्दाखेरि चाहिँ केही स्मल हाइड्रोलाई चाहिँ लिजमा दिएको थियो। त्यसमध्येमा मैले एउटा ल्याए पनि थिएँ, मैले ताप्लेजुङ ल्याएको थिएँ। जुन बेला मैले ताप्लेजुङ ल्याएको थिएँ त्यो बेला चाहिँ निकै घाटामा थियो, करिब 9-10 लाखमा चाहिँ वर्षको घाटामा चलिरहेको थियो। त्यसमा चाहिँ मैले 50,000 करिब करिब 50,000 सायद होला मैले यो राजस्व तिर्ने हिसाबबाट वार्षिक म 50,000 तिर्ने गरिकन मैले लिजमा लिएँ। जहाँ 9 लाख 10 लाख घाटा थियो त्यो ठाउँ उल्टा मैले पैसा तिर्ने गरेर गरेँ। त्यति गर्दाखेरि पनि मैले त्यही वर्षमै मैले प्रफिट लिएँ र मैले त्यसलाई सुधार पनि धेरै गरेँ। त्यहाँ जति ग्राहकहरूले चाहिँ माग थियो त्यो जब सबैलाई चाहिँ मैले फेज वाइज भएकै हाइड्रो पावरबाट नै दिइदिएँ। जस्तो कि चाहिँ लोड सेडिङ चाहिँ मिलाइदिएँ र त्यहाँ उद्योगलाई पनि चाहिँ मैले प्रोत्साहन गराइदिएँ र त्यसलाई एक्सपान्सन गर्दै पनि मैले विचार गरिसकेको थिएँ। तर अकस्मात के भइदियो भनेदेखि त्यो हाइड्रो पावरलाई चाहिँ पड्काइदियो। त्यो पड्काइसकेपछि चाहिँ त्यो चलाउने चाहिँ अवस्था भएन। मैले मर्मत गरिदिए हो, गरिसकेपछि पनि चल्ने वातावरण चाहिँ गराइदिएन, नगर्दै त्यो चाहिँ बन्द गरिदिएँ। त्यसपछि सानो जलविद्युत चाहिँ त्यो हिसाबले चाहिँ बिग्रियो। अब त्यसपछि ठुलो प्राइभेट सेक्टर आयो। आइसकेपछि पनि धेरै वर्षसम्म यो झोले यो भनिन्छ नि, झोले चाहिँ जलविद्युतवालाहरू छ, उनीहरूले खल्तीमा राख्यो राख्यो गरेर कुरो कसैले पनि गरेन। पछि यो बिस्तारै बिस्तारै त्यसलाई चाहिँ आफ्नो सेपमा आयो। अहिले आएर चाहिँ राम्रैसँग चाहिँ हाइड्रो पावर चलिरहेछ। पहिलेको चाहिँ हाइड्रो पावर आउनु सकेन, अहिले आएर हाइड्रो पावर निकै राम्रो आइरहेछ। अब जलस्रोतको चाहिँ हामीसँग चाहिँ धेरै जुन पहिलेको थियो त्यसलाई चाहिँ अब क्यास गर्ने चाहिँ टाइम आयो। अब हामीले यसलाई यो चाइना मार्फत चाहिँ बिजुली चाहिँ दिन सक्नुपर्छ। इन्डिया मार्फत यदि गर्न खोज्यो भनेदेखि साथ चाहिँ हामी चाहिँ फेरि पनि उँभो लाग्नु चाहिँ सक्ने अवस्था चाहिँ छैन। यो हाम्रो हाइड्रो पावर चाहिँ लसेसमा जान सक्छ। त्यसैले म त के भन्छु भनेदेखि यो हाइड्रो पावरलाई जुन हामी प्रोडक्सन गर्छौँ भने त्यो प्रोडक्सन सकेसम्म चाइना मार्फत अरू कन्ट्रीमा चाहिँ जान सकोस्। तर हामीले चाहिँ बङ्गलादेशसँग पनि गरिदिने चाहिँ भनेका छौँ र इन ट्रान्जिट पनि भर्खर चाहिँ यो एग्रिमेन्ट त भइसकेको छ। तर मलाई जहाँसम्म लाग्छ इन्डियाले हामीले डाइरेक्टली बङ्गलादेशमा जान देला जस्तो लाग्दैन। यदि दियो भने चाहिँ त धेरै राम्रो हुन्छ, यदि दिएन भनेदेखि चाहिँ हामीले फोकस गर्नुपर्ने चाइना मात्रै हो।
छिमेकी कन्ट्रीबाट छ नि नेपालले फाइदा लिनुपर्ने थियो हैन, त्यो किसिमले लिन सकेको पनि छैन। त्यो दूरीमा छ नि दुईटै देशलाई राख्न सके पनि देखिँदैन।
हजुर।
वास्तवमा नेपालमा जुन प्राधिकरणले जुन फड्को मार्नु पर्थ्यो यो पैसा अभावका कारण थियो या पैसा भएर पनि यसले सुस्तता अथवा त्यहाँ तपाईँले भने जस्तै त्यहाँका चाहिँ माथिल्लो निकायका व्यक्तिले त्यति चासो नदिएर जस्तो लाग्छ यहाँलाई?
सुरुमा चाहिँ त चासो नदिएकै हो। अहिले आएर हाम्रो कुलमान घिसिङ आउनुभएदेखि यो माथिको लेभलमा त्यत्तिकै राम्रो काम गरिआएको छ र तल्लो लेभलमा पनि त्यत्तिकै काम गरिआएको छ। हामी अहिले स्वस्थ भनेको चिज छ भनेदेखि यो ट्रान्समिसन लाइनको मेन प्रब्लम भइरहेछ। ट्रान्समिसन लाइन भनेकै चाहिँ यो राइट अफ the way त्यो पाउन साह्रै गाह्रो। यो त घरको चाहिँ क्षतिपूर्ति, एउटा जङ्गल, घरको क्षतिपूर्ति भन्दा पनि जङ्गलको प्रब्लम छ। किन जङ्गलको कस्तो प्रब्लम छ भनेदेखि वन मन्त्रालयले हतपत स्वीकृति पनि दिँदैन। यो स्वीकृति नदिएको कारणले गर्दाखेरि कमसेकम यो 10-15 वर्षसम्म त यो ट्रान्समिसन लाइन बनाउन दिँदै दिएन यो वन मन्त्रालयले।
म त भन्छु यो सरकारले चाहिँ अहिले सकेसम्म चाहिँ छिटो वन मन्त्रालयबाट चाहिँ ट्रान्समिसन लाइनमा कुनै हालमा पनि चाहिँ रोक्नु हुँदैन र जति चाहिँ वन क्षति हुन्छ त्यो जम्मै काम चाहिँ प्रोजेक्ट गर्दै होइन कि चाहिँ वन मन्त्रालयले आफैले गर्नुपर्छ। र त्यो जुन पैसा लिने चाहिँ प्रोजेक्टबाट पैसा ल्याओस्, त्यो पैसा चाहिँ वन मन्त्रालयले सुरक्षित राखोस्, त्यसमा कुनै किसिमको करप्सन हुनु भएन। त्यो 100% चाहिँ वन चाहिँ विकास गर्नको लागि लाग्नु पर्यो। त्यो चिज ट्रान्सपेरेन्सी चाहिँ हुनुपर्छ। यदि ट्रान्सपेरेन्सी भएन भनेदेखि वन नाश चाहिँ हुन्छ। यो मेन प्रब्लम भनेको चाहिँ यहाँ यो घपला चाहिँ यहाँ चाहिँ भइरहेको छ र विद्युत प्राधिकरण फेस गरिआएको भनेको यो ट्रान्समिसन लाइन हो। अब पावर हाउस चाहिँ त्यहाँ प्रशस्त बनिरहेको छ, अब आउँदैछ, अब कतिवटा आउँदैछ, त्यसलाई इभ्याकुएट कसरी गर्ने त? त्यो इभ्याकुएट गर्नलाई चाहिँ ट्रान्समिसन लाइन नभइकन हुँदैन। जस्तो कि चाहिँ अब सिसोटारबाट चाहिँ पाटनतिर पावर सप्लाई जानु पऱ्यो भनेदेखि ट्रान्समिसन लाइन चाहिँ भ्याउँदैन, ओभरलोड भइसकेको छ। किनभनेदेखि हामी उताबाट पश्चिम पूर्वतिरबाट चाहिँ पावर सप्लाई आउनु सकिरहेको छैन, किनभने उता ट्रान्समिसन लाइन चाहिँ बनेको छैन। त्यो ट्रान्समिसन लाइन बनाइदिएको भए उताबाट घुमेर आउँथ्यो, आएको भए चाहिँ हाम्रो सिस्टम चाहिँ राम्रो हुन्थ्यो। अब गर्दाखेरि चाहिँ हामी आफूले आफैलाई नै ट्रान्समिसन लाइनको कारणले लोड सेडिङ गराउनु पर्ने अवस्थामा भइरहेछ। पावर सप्लाई नभएर होइन कि चाहिँ ट्रान्समिसन लाइनको प्रब्लमले गर्दाखेरि लोड सेडिङ गर्नुपर्ने अवस्था भइरहेछ।
केही प्रसङ्ग बदलौँ, तपाईँ लामो समय पनि अहिले पनि निवर्तमान अध्यक्ष हुनुहुन्छ जाइका एलुमनाई एसोसिएसन। खास यसले के गर्छ नेपालमा?
यो खास भन्यो भने हाम्रो जाइका एलुमनाई एसोसिएसन कसरी इस्टाब्लिस भएको भनेदेखि एउटा ब्याकग्राउन्ड अलिकति म भनिदिउँ। जापानमा चाहिँ जुन तालिम दिए आएकाहरू छ उहाँहरू चाहिँ मेम्बर मात्र हुनु पाउँछ र हाम्रो मुख्य सचिवदेखि लिएर सचिव सारा चाहिँ हामी कहाँ मेम्बर चाहिँ हुन्छ। हाम्रो त्यति थिङ्क ट्याङ्क भएको चाहिँ संस्था हो र हामीले यो चाहिँ उद्देश्य भनेको नेपाल जापानको रिलेसनलाई प्रमोट गरिदिने हो। तर त्यतिले मात्र चाहिँ हामीले चाहिँ पुग्दैन, त्यो एवेरनेस चाहिँ पुग्दैन। हामीले गर्दै भनेको के भनेदेखि जाइकाले जति पनि यहाँ ग्रान्ट दिन्छ त्यो जम्मै चाहिँ ट्याक्स पे मनी हो। त्यो ट्याक्स पे मनीलाई चाहिँ नेपालमा खर्च भइरहेको भन्ने कुरा जनतालाई थाहा नै छैन। त्यसलाई चाहिँ एवेर कसरी गर्ने त? त्यो थाहा पाउनु पऱ्यो कि नेपाली जनताले थाहा पाउनु पऱ्यो कि चाहिँ यो हामीलाई जापानिजहरूले हाम्रो लागि सहयोग गरे हो है भन्ने कुरा बुझ्नु पऱ्यो। त्यो बुझाउने काम चाहिँ हाम्रो जाइका एलुमनाई एसोसिएसनले गरिदिनु पऱ्यो। त्यो कारणले गर्दाखेरि म चाहिँ यो मेम्बर भएको कारण पनि त्यही हो। म महासचिव भएदेखि नै मेरो मेन फोकस चाहिँ के छ भनेदेखि जाइकाले गरेको प्रोजेक्टलाई हाइलाइट कसरी गर्ने त? त्यसलाई मैले कमसेकम 6-7 वर्षसम्म त जाइकाको हरेक प्रोजेक्टको विषयमा मैले सेमिनारै गरेँ, सेमिनार टक प्रोग्राम नै गरेँ। त्यसले गर्दाखेरि के हो, मान्छेहरूलाई चाहिँ कमसेकम चाहिँ जाइकाले काम गरेको भनेर त थाहा भयो। र हाम्रो विद्युत प्राधिकरणमा पनि कस्तो हामीले गराइदिएका थियौँ भनेदेखि सबस्टेसन बनायो भनेदेखि जापानको लोगो चाहिँ हामीले राख्न लगाइदियौँ। त्यो सुरुवात चाहिँ हाम्रो विद्युत प्राधिकरणबाट सुरुवात गराइदिएकोले अहिले चाहिँ जति पनि जाइका प्रोजेक्ट आउँछ त्यसमा चाहिँ जापान र नेपालको लोगो चाहिँ ठाउँ ठाउँमा राख्ने गराएछ। त्यसलाई गर्दा पब्लिकलाई कमसेकम थाहा हुन्छ। जस्तै टिचिङ हस्पिटलको कुरा गरौँ भनेदेखि चाहिँ टिचिङ हस्पिटलले चाहिँ 1982मा चाहिँ एमबिबिएस चाहिँ पढाउनुको लागि चाहिँ टिचिङ हस्पिटल बनाइदिएको हो र 35 जनाकोबाट स्टार्ट गरेको एमबिबिएस हो। आज आएर 75 जना मात्र भइरहेछ। त्यो 75 जना मात्र किन भयो त? त्यसलाई चाहिँ एक्सपान्सन गरेर 200-300 चाहिँ विद्यार्थीलाई किन पढाएन त? त्यो जम्मै कमजोर कसको हो? नेपाल सरकारको हो। यदि आज चाहिँ 35 जनाको सट्टामा 75 जनाको सट्टामा चाहिँ 200 जना गरेर 100 जनालाई चाहिँ फ्री स्कलरसिप दिइदियो, 50 जना चाहिँ पैसा लिएर गरिदियो, 50 जना चाहिँ विदेशीलाई गराइदियो भन्नुमा त्यति गरेको सेल्फ डिपेन्डेन्ट पनि हुन्थ्यो, सरकारले पनि खर्च खासै गर्नु पर्दैन थियो। त्यति गर्नको लागि चाहिँ जापान सरकारसँग ग्वाली मागेको भए जापानिज गभर्मेन्टले चाहिँ ग्रान्ट पनि दिन्थ्यो, न जापानिज गभर्मेन्टसँग ग्रान्ट माग्छ न आफै प्रमोट गर्छ। र त्यो नगरेको कारणले गर्दाखेरि आजको बवाल भएको यो कारणले हो।
भनेपछि नेपाल सरकारले वैदेशिक रणनीति जुन चाहे सहायताको निम्ति होस्, चाहे पूर्वाधारको निम्ति होस्, चाहे अर्थ वाणिज्य क्षेत्रका विषयमा होस्, सही नीति अवलम्बन गर्नु जरुरी छ।
हजुर हजुर
तपाईँको सुपुत्री अहिले चाहिँ इजरायलका लागि नेपाली राजदूत हुनुहुन्छ, विभिन्न किसिमका कुरा पनि उठे।
हजुर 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 हजुर।
के लाग्छ तपाईँलाई चाहिँ यी बाहिरका जति कुरा उठे यी विषयमा तपाईँलाई कतिपयले चाहिँ टिका टिप्पणी विभिन्न किसिमका गरे, यी टिका टिप्पणीलाई कसरी तपाईँले निहालिराख्नु भएको छ?
यो नजाने मान्छेलाई टिका टिप्पणी गर्ने हो। सुरु सुरुमा त मैले टिका टिप्पणी चाहिँ खास त्यसको जवाब पनि मैले दिइनँ।
अब प्रधानमन्त्रीको साले पनि भनियो र उता के अरे सङ्खुवासभाको पनि भनियो। अनि पछि हुँदा हुँदा चाहिँ कसै कसैले के सपोर्ट गरे पनि जस्तो पनि देखिन्छ। यो पूर्व राजदूत जब एउटा पूर्व राजदूतको लागि एकजना महिलाले गरेको छ भने टिका टिप्पणी किन गरिराख्नु पर्ने? कतैको भेटभाव होला, सक्षम भएको देखियो होला, गर्यो होला। जब राजदूत पद पैसा र पदको मात्र त हो भन्ने किसिमको जब कमेन्ट आयो त्यसपछि मैले फेसबुकमा लेख्न थालेँ। किनभनेदेखि चाहिँ म चाहिँ काठमाडौँको बासी, यो हनुमान ढोका भनेको चाहिँ हामीहरूको जग्गामा बनेको घर। हनुमान ढोकामा चाहिँ जुन चाहिँ यो गद्दी बैठक हो त्यो हाम्रो जग्गा हो। त्यो मल्ल कालमा चाहिँ आजसम्म हामी चाहिँ बसन्तपुरमा भोज खाने गर्छौँ। किन बसन्तपुरको जुन डब्ल्यू हो त्यो हाम्रो हो, हामी स्ववासी मान्छे हो, न म सङ्खुवासभाको मान्छे हो। र हाम्रो इन्टरकास्ट म्यारेज भनेको हाम्रो परिवारमा कसैको पनि भएको छैन। त्यो कुरा मैले फेसबुकमा लेख्दै थिएँ। मैले साथीलाई पनि मैले भने कि चाहिँ यो राजदूत पद भनेको चिज चाहिँ जस्ट पद मात्र होइन, यो जाने मान्छे र सरकारले नियुक्त गर्नेलाई चाहिँ त्यसलाई अवमूल्याङ्कन गरेर मात्र हो। राजदूत पद
के लाग्छ यसले? कतिपय राजदूतले छ नि तपाईँको चाहिँ खालि जागिर मात्रै खाए होइन, जुन देश देशबिचको दुई देशबिचको सम्बन्धलाई जसरी प्रगाढ बनाउनु पर्ने हो, जसरी घनिष्ठता बनाउनु पर्ने हो, जसरी एकअर्का देशमा भएका चिजलाई एक्सचेन्ज गर्नुपर्ने हो, त्यो गर्न सकेनन्। के लाग्छ अन्जान शाक्यजीले चाहिँ के गर्नुहुन्छ जस्तो लाग्छ? के गाइडेन्स गर्नुभएको छ तपाईँले?
मैले चाहिँ त्यही विषयमा आउनु खोजेको हो। मैले फेसबुकमा मैले भन्दै थिएँ यो राजदूत पद भनेको चिज जस्ट पद र पैसा मात्र होइन, जुन गरिआएको छ त्यो गलत हो। मेरो छोरी चाहिँ परराष्ट्र मामला अध्ययन प्रतिष्ठानको डेपुटी चिफ डाइरेक्टर हुँदाखेरि 20 जना राजदूत नियुक्त हुँदाखेरि 20 जनालाई चाहिँ गोदावरीमा लगेर 2 दिनसम्म राखेर चाहिँ ओरिएन्टेसन दिएको थियो, विज्ञ विज्ञहरूलाई चाहिँ गराइदिएको थियो। कारण किनभनेदेखि चाहिँ राजदूत पद भनेको चाहिँ पैसा र पद मात्र होइन भनेर भन्न लगाउनलाई मात्र हो। राजदूतले गर्नुपर्ने कानुन हेर्नुपर्छ, नेपालको आर्थिक हेर्नु पऱ्यो, सबै चिज उसले चाहिँ हेर्नुपर्ने हुन्छ, सबै चिज थाहा पाउनुपर्छ। कसैले त्यहाँ चाहिँ एम्बेसीमा आएर सोध्यो भने नेपालको विषयमा सबै कुरा भन्न सक्नुपर्ने अवस्थामा छ। नम्बर 1 त्यो हो। नम्बर 2 भनेको चाहिँ उता कन्ट्रीको चाहिँ पर्यटन कसरी ल्याउने र त्यो कन्ट्री र नेपालको विषयमा चाहिँ आफ्नो रिलेसन डेभलप गर्ने त त्यो त मेन अब्जेक्टिभै त्यही हो। त्यसको अलावा गर्नुपर्ने भनेको पर्यटन क्षेत्र र उहाँ त्यहाँबाट चाहिँ जुन उद्योग ल्याउनु पर्ने हो, ट्रेडको विषयमा चाहिँ गर्नुपर्ने हो। त्यो चिज चाहिँ धेरैले चाहिँ यो चिजमा वास्तै गरेको छैन। मैले आफ्नो छोरालाई चाहिँ के भनेको छु कि चाहिँ त्यहाँ गइसकेपछि हुँदै एकजना महिला चाहिँ गएछ भनेर जुन भनिआएको छ, अब महिलाले गर्ने काम भनेको चिज चाहिँ पुरुषले गर्न नसकेको काम चाहिँ गरेर देखाउने, मैले त्यही भनेको छु। त हुनसक्छ उसले पुरुषले नगरेको काम चाहिँ उहाँले गरेर देखाउन सक्ला कि जस्तो मलाई लागिरहेछ। मैले त्यही हिसाबबाट चाहिँ गाइडेन्स चाहिँ गरिदिएको छु।
कति ठुलो परिवार छ यहाँको?
अब मेरो आफ्नो छोरी त्यो भइहाल्यो, दुईवटा छोरी र एउटा छोरा हो। अन्जान शाक्य चाहिँ जेठो छोरी हो, दोस्रो चाहिँ मेरो छोरा हो। मेरो छोरा चाहिँ मेरो बिजनेस चाहिँ हेर्छ। अनि सानो छोरी चाहिँ डाक्टर स्मृति शाक्य, अहिले भर्खर डिएम चाहिँ पास गरेको छ। डिएम भनेको चाहिँ ऊ पनि कार्डियोलोजीमा चाहिँ पिएचडी हो। अहिले सानो उमेरमा नेपालमा चाहिँ कार्डियोलोजीमा डिएम गर्ने मेरो छोरी नै हो। आजसम्म त्यो उमेरमा आजसम्म कोहीको भएको छैन। अर्को महिलामा पनि कार्डियोलोजिस्टमा चाहिँ साँच्चै मेरो छोरी नै हो कि जस्तो मलाई लाग्छ।
जस्तो तपाईँले चाहिँ आफ्नै खालको बिजनेस पनि गर्नुभएको रहेछ रिटायर पश्चात होइन, हाइड्रो सम्बन्धी अथवा योसँग रिलेटेड इन्जिनियरिङ सम्बन्धी कहाँ कहाँ के के गरिराख्नु भएको छ?
हजुर। अनि अहिले मेरो फोकस भनेको चाहिँ एनसेलमै फोकस गरिरहेको छु। एनसेलको काम गर्दाखेरि चाहिँ मलाई भ्याउँदैन बिजुलीको चाहिँ, त्यति छ। अहिले म चाहिँ अहिले यो ट्रान्सफर्मर रिपेयर गर्ने काम चाहिँ यहाँ चाहिँ प्रायः जसो मान्छेले इन्ट्रेस्ट दिएको छैन। यहाँ त्यो नदिएको कारणले गर्दा कति ट्रान्सफर्मर चाहिँ काम नलाई फ्यालिरहेको पनि छ। कि प्रिभेन्टिभ मेन्टेनेन्स भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ बुझेको छैन यहाँको मान्छेहरूले। त्यो चिजलाई मैले पब्लिकलाई पनि अवेर गर्न खोजिरहेको छु। मैले एउटा ट्रान्सफर्मर वर्कसप पनि खोल्न लागेको छु, त्यो ट्रान्सफर्मर सर्भिस सेन्टर भनेर। यदि त्यो खोल्ने बित्तिकै चाहिँ सायद हुनसक्छ कि चाहिँ मान्छेहरूले प्रिभेन्टिभ मेन्टेनेन्स भनेको के हो भन्ने कुरा बुझ्छ होला। यदि प्रिभेन्टिभ मेन्टेनेन्स भएन भनेदेखि ट्रान्सफर्मर चाँडै बिग्रन्छ। कुनै पनि चिजमा चाहिँ प्रिभेन्टिभ मेन्टेनेन्स हुनु चाहिँ जरुरी छ।
ट्रान्सफर्मर भनेको चिज त मुटु हो बिजुलीको चाहिँ, त्यो चिजमा चाहिँ मेन्टेनेन्स गर्नु बहुत बहुत जरुरी छ। प्राधिकरण पनि के छ भने कति ट्रान्सफर्मर बिग्रिरहेछ, मेन्टेनेन्स भ्याइ गर्दा भ्याइ नभ्याइ छ, कति त थन्केर बसिरहेको छ। त्यो चिजलाई टाइममा चाहिँ यदि त्यो रिपेयर गर्न सक्यो भनेदेखि या प्राधिकरण गर्न नसकेको चिज मात्र पब्लिकलाई मात्र प्राइभेट सेक्टरमा दिएको खण्डमा भने धेरै पैसा चाहिँ बच्छ र मर्मत गर्न धेरै पैसा लाग्दैन, नयाँ किन्दाखेरि धेरै पैसा त लाग्छ। त्यो धेरै पैसा किन खर्च गर्ने, त्यसलाई प्रिभेन्टिभ मेन्टेनेन्स गरिदिउँ या त जलिसकेपछि त्यसलाई रिपेयर गरिदिउँ, गर्दाखेरि विद्युत प्राधिकरणको पैसा चाहिँ बच्छ। त्यो चिजमा चाहिँ मैले फोकस गर्न खोजिरहेको छु।
सर्टकटमा भनिदिनुहोस् त, नेपालको विकास कसरी सम्भव छ? सही किसिमले र सही तरिकाले गर्ने हो भने हामी अलि डेभलप्ड कन्ट्रीसँग दाँजोमा पुग्छौँ।
मेन चाहिँ त हाम्रो एग्रिकल्चर हो। यसलाई म एग्रिकल्चर नभएको कारणले गर्दा एग्रिकल्चर छोडिदिउँ। नेपालको चाहिँ मेरुदण्ड भनेको एग्रिकल्चर हो। त्यसलाई डेभलप गर्न खोज्यो भनेदेखि चाहिँ नेपालमा जति पनि छ कति चिज मान्छेहरूलाई चाहिँ यो विकासै नहुने भन्ने ठाउँ छ, त्यस्तो ठाउँमा विकास कसरी गर्ने त भन्ने कुरामा मेरो छोरालाई चाहिँ त्यो गाइड गरिदिएको छु मैले। मेरो छोरालाई सल्लाह त्यही दिएको छु, जहाँ चाहिँ कसरी विकासको विषयमा वास्ता गरेको थिएन त्यो ठाउँमा नयाँ टेक्नोलोजी ल्याएर एग्रिकल्चर कसरी डेभलप गर्ने त, नम्बर वान यो हो। अब बिजुली सेक्टरमा पनि के छ भनेदेखि धेरै गर्नुपर्ने काम चाहिँ छ। यहाँभित्र पनि माकुराको जाल जुन भइरहेछ त्यसलाई चाहिँ हटाउने कसरी त, त्यसलाई पनि नयाँ टेक्नोलोजी ल्याएर गर्नुपर्ने अवस्था आइसकेको छ। किनभनेदेखि बाटो खन्नु पनि गाह्रो छ, माथि जम्मै माकुराको जाल भइसकेको छ, त्यसलाई नयाँ टेक्नोलोजीबाट चाहिँ अन्डरग्राउन्ड कसरी गर्ने त, त्यो गर्नको लागि चाहिँ कुलमान घिसिङले चाहिँ त्यो सोचिसकेको छ। सायद चाहिँ त्यो चाहिँ फेज वाइजमा त्यो काम हुन्छ भन्ने होला। र नेपालको विकास भनेको चाहिँ हामीले एक्सपोर्ट गर्ने हो। मैले अघि नै भने एक्सपोर्ट गर्नलाई चाहिँ हामी इन्डियासँग डिपेन्डेन्ट हुनु हुँदैन। किनभने इन्डियासँग डिपेन्डेन्ट भइदियो भने कुनै बेला उसले पावर लिएन भनेदेखि हामीलाई चाहिँ अर्को ब्लकेड चाहिँ सुरु हुन्छ। जुन चाहिँ भन्सारमा ब्लक गराएको छ त्यसरी बिजुली ब्लक गरिदियो भने त हामीको नेपाल डुब्छ।
करिब हामी अन्ततिर पनि आइसक्यौँ। अहिलेको सरकारप्रति ले गरेका कामप्रति यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ र यो सरकारले केही गर्छ?
यो सरकारले गर्ने हिसाबबाट नै आएको हो र सुरुमा गरे पनि हो। प्रधानमन्त्रीज्यूले चाहिँ जुन बोल्नु भएको छ त्यो चिजमा चाहिँ तलको लेभलले चाहिँ अलिकति चाहिँ ढिला गरी आएको जस्तो देखिन्छ। जसै यो जुन चाइनाको जुन बाटो हो त्यसलाई फास्ट गर्नको लागि चाहिँ तलकोले सहयोग नगरिकन कसरी फास्ट हुन्छ? भिजन चाहिँ प्रधानमन्त्रीले भिजन दिइदियो, त्यो भिजन अनुसार चाहिँ तलको मान्छे काम गर्नु त गर्नु पऱ्यो नि, त्यो अवस्थामा चाहिँ छ।
भनेपछि के सुझाव दिनुहुन्छ 1 2 3 नेपाल सरकारलाई चाहिँ?
सबैभन्दा पहिले चाहिँ म बिजुलीको मात्र म कन्सेप्ट हुन्छु। सबैभन्दा पहिले त के छ भनेदेखि ट्रान्सफर्मर बनाउनको लागि जे जसो किसिमको सहयोग चाहिन्छ नेपाल सरकारले गरिदिनु पऱ्यो। वन मन्त्रालयसँग चाहिँ जानकारी मात्रै दिएर गर्ने र त्यसको क्षतिपूर्ति चाहिँ उसले दिने, वन नाश भएकोमा चाहिँ पैसा क्षतिपूर्ति चाहिँ प्रोजेक्टले दिने, त्यो पैसा चाहिँ अघि मैले बनाएको चाहिँ त्यसलाई सुरक्षित पैसा राखेर अर्को जहाँ जहाँ चाहिँ नाङ्गो डाँगो त धेरै छ नि, त्यो नाङ्गो डाँडलाई हरियो कसरी गर्ने त? हरियो हरियो मात्र रुख मात्र रोप्ने होइन, त्यो फलफुलको रुख रोप्दौ न, डबल पर्पजको काम हुन्छ, डबल ट्रिपल हुन्छ, मान्छेले काम पनि पाउँछ। त्यो सेक्टरमा चाहिँ जानु पऱ्यो, नम्बर वान त्यो भयो। नम्बर टू भनेको चाहिँ जति सक्छ हामीले हाइड्रो पावर बढाउनु पऱ्यो र जनतालाई चाहिँ कम पैसामा चाहिँ बिजुली चाहिँ उपभोग गर्न दिनु पऱ्यो। जस्तो कि चाहिँ हामी निम्न वर्गको लागि चाहिँ दिदिउँ न अलिक सस्तोमा चाहिँ पावर चाहिँ, जसले गर्दा ग्यास चाहिँ टोटल्ली जेरो होस्। अहिले जेरो हुने अवस्थामा छैन। यो एकदम कहिले चाहिँ बिजुलीको पैसा बढी भएको हुन्छ, कहिले चाहिँ ग्यासको पैसा बढी भएको हुन्छ, त्यो हुनु भएन। बिजुली भएको ठाउँमा ग्यास चाहिँ चल्नै नगर्ने नहुने किसिमबाट कसरी गर्ने त भन्नाले बिजुलीको पैसा साह्रै चाहिँ डाउन गरिदिउँ न, कमसेकम 400 युनिटसम्म एकदम नोमिनल दिइदिउँ, 400 युनिटसम्म या 300 400सम्म। हामी निम्न वर्गले खपत गर्ने कति हो त्यो चिजलाई चाहिँ 300 400 मापदण्ड बनाएर त्यसलाई धेरै कम पैसामा बरु घाटै खाओस्, त्यो घाटो पूर्ति चाहिँ सरकारले गरिदियोस्। जुन ग्यासमा रिबेट दिइराखेको छ त्यो दिनुको सट्टामा चाहिँ विद्युत प्राधिकरणले दिइदियो न, त्यसको सट्टामा त्यो दिएको खण्डमा चाहिँ कमसेकम जनताले सुखसँग चाहिँ कम पैसामा जीविका त चल्छ। हामीले गर्दै भनेको चिज यो हो।
राज्यले यी चिजहरूमा चाहिँ एकदम सिन्सियर भएर लाग्नु पर्यो।
हजुर।
करिब हामी अन्ततिर आइसक्यौँ। अब जुन चाहिँ छ नि तपाईँले चाहिँ जाइका एलुमनाई एसोसिएसनसँग पनि तपाईँ आबद्ध हुनुहुन्छ, यो चाहिँ के अरे आफ्नो सर्भिस पनि छ होइन, र तपाईँ सामाजिक काम गरी पनि राख्नु भएको छ। आम पब्लिकलाई के भन्न चाहनुहुन्छ?
अब आम पब्लिकलाई चाहिँ अब जुन जापानिज गभर्मेन्टले दिएको चिज हो त्यसलाई चाहिँ सही तरिकाले सदुपयोग गर्नु पर्यो। जस्तो कि चाहिँ रोड बनाएको छ, आज जापानिज गभर्मेन्टले चाहिँ बाटो बनाइदिएछ भनेदेखि भोलि चाहिँ त्यो बाटो खनिदिन्छ, त्यो खन्नु दिनु भएन। त्यसलाई सही तरिकाले चाहिँ सदुपयोग गर्नु पर्यो। अब बिजुलीको हिसाबमा चाहिँ यता भन्ने भयो भनेदेखि चाहिँ पब्लिकले चाहिँ यो बिजुली चाहिँ हामीले चाहिँ जुन उपभोग गराउनु भनेको छैन, त्यसमा चाहिँ त्यसै बिजुली मात्रै दिएर हुँदैन, त्यो सेफ्टी फ्याक्टर चाहिँ हेर्नुपर्छ। त्यो सेफ्टीलाई जनताले हेर्ने भनेको सेफ्टी हो। त्यो बिजुलीको कारणले कहीँ पनि चाहिँ दुर्घटना चाहिँ नहोस्। यहाँ कस्तो भइदिएको छ भनेदेखि चाहिँ घरमा बिजुली ल्यायो, हिटर बालिदियो, बसिदियो,
त्यसले दुर्घटना
त्यसले गर्दा दुर्घटना निम्त्याउँछ। त्यो चिजलाई चाहिँ एवेर चाहिँ एउटा नेपाल इन्जिनियर्स एसोसिएसनले पनि गरिआएको हो, नभएको होइन। हामीले सेफ्टी डे भनेर मनाइआएका छौँ र त्यतिले पनि हामीलाई पुगिरहेको छैन। त्यसलाई सपोर्ट चाहिँ विद्युत प्राधिकरणले गर्नुपर्ने हो। त्यो विद्युत प्राधिकरण त्यति खास सपोर्ट चाहिँ पाइरहेको छैन। विद्युत प्राधिकरणले यो नेपाल इन्जिनियर्स एसोसिएसन मार्फत पब्लिकलाई कसरी एवेर गर्छ त यो सेफ्टी सम्बन्धी, त्यो चिज चाहिँ व्यापक रूपमा गराइदिनु पऱ्यो, जसले गर्दाखेरि प्राधिकरण आफूलाई हुन्छ र जनताले पनि सबैले चाहिँ के हुनु पऱ्यो भनेदेखि बिजुली आफ्नो घरमा छ भनेदेखि त्यसलाई सेफ तरिकाले कसरी गर्ने त। अब साधारण चाहिँ एकजना इलेक्ट्रिसियन ल्याएर वायरिङ गराउँछ, विज्ञलाई चाहिँ ल्याएर गराउँदैन, त्यो चिज चाहिँ बन्द गर्नु पऱ्यो। विज्ञ मान्छेलाई गराउनु पऱ्यो। सही तरिकाले यो एमसिबी राख्ने, पहिले रिवायरेबल फ्युज राख्नु भएन। हामी कहाँ फ्युज धेरै गयो भनेर तार फेरेर मोटो मोटो राखिन्छ, त्यो गलत काम हो। जति बिजुली खपत हुने हो त्यो जति एम्पियर जान्छ त्यही हिसाबको फ्युज राख्नुपर्छ। त्यो चाहिँ एवेर चाहिँ पहिलेको भन्दा त धेरै भइसकेको छ, जुन भएको छ त्यो चाहिँ पुगेको छैन, त्यसलाई बढाउनु पऱ्यो। मेरो सुझाव यही छ कि जनताले बिजुली सम्बन्धी चाहिँ ज्ञान चाहिँ आफूसँग छैन भनेदेखि जान्ने मान्छेसँग लिनु पर्यो।
यहाँलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामी कुरा गर्दैथ्यौँ दिलरत्न शाक्य, उहाँ पेसाले इन्जिनियर र उहाँ लामो समय विभिन्न पद हुँदै जाइका एलुमनाई एसोसिएसनमा पनि बस्नुभयो र यसै गरी उहाँले आफ्नै नेसनल टेक्निकल सर्भिस पनि प्रदान गर्दै आउनुभएको छ भने हाल उहाँ इजरायलका लागि नेपाली राजदूत अन्जान शाक्यको बुवा पनि हुनुहुन्छ। हस्त अर्को साता अर्को विषय र प्रसङ्ग साथ यहाँमाझ उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।